साथीहरू, हामी चाहिँ यहाँ रिहर्सल गर्दै गरेको पानीले डिस्टर्ब गर्यो। हाम्रो दिपर्सा बहिनीले ढोल बजाउन सिक्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो मम्मी, यता देखाऊ कि यता देखाऊ, यता देखाऊ कि यता देखाऊ, म त भन्नु।
हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू, आज पनि न्यू डे न्यू भ्लगको साथ म उपस्थित भइसकेको छु। साथीहरू, हजुरहरूको प्यारी रिता कुलुङ राई मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै है त साथीहरू। अनि म चाहिँ भिडियो स्टार्ट सँगसँगै पल्लो गाउँदेखि पनि तल्लै गाउँ जानुको लागि रेडी भएर हिँडिसकेँ साथीहरू। हेर्न सक्नुहुन्छ, हातमा चाहिँ बोरा बोकेर। विशेष के को लागि भन्दाखेरि नि साथीहरू, यहाँ तल एकजना बहिनीले चाहिँ मैले हिजो त्यहाँ तल हामी खेलकुदमा गएको थियौँ नि त, अनि त्यहाँनिर त्यो कुखुराको कुरा आयो क्या, बेच्ने कुखुरा कतै पनि भेटिँदैन, अहिले कुखुराहरू भेटिनै छोड्यो भन्दै यसो सट्ट कुरा गरेको। अनि मेरोमा छ हौ भन्नुभयो क्या बहिनीले। अनि लु बेचौँ न त भन्ने कुरा गरेको, बहिनीले त थुप्रो भयो अरे कुखुरा, ज्यादा भयो, अनि 9वटा छ सामगोममा, के कसो यसो दामकाम गरेर लानु नि दिदी भन्नु थाल्नुभयो। अनि पाएको बेला म चाहिँ हतारमा साथीहरू बोरा चाहिँ थियो, ए बोरा त यही हो, के भन्छ पेरुङ्गो चाहिँ थियो कि साथीहरू, सुँगुर त पेरुङ्गोमै ल्याउँछ नि त, बेच्छ नि त मसिनो बच्चा ल्याउँदा। अनि हिँड्ने बेलामा त खोज्यो छैन, खोज्यो छैन, खोज्यो छैन, यस्तो पारो तत्तिएर आउँछ कि के भन्नु र, यहाँ भनेर साध्यै छैन साथीहरू। अनि चाहिँ बोरा नै अब गुम्सिँदैन होला, हेर्दै ल्याउनुपर्छ, बोरामै ल्याउनु पर्यो भनेर म चाहिँ चल्दिएको साथीहरू। अनि त्यही हो साथीहरू, अब आजको मेरो भिडियो स्टार्ट भइसकेको छ, हजुरहरूमा आइसकेकी छु। अब के कस्तो हुन्छ म देखाइ नै हाल्नेछु आजको मेरो कामकाज काम कुराहरू साथीहरू। यहाँ चाहिँ अनि अब कोहरू हल्ला गर्दै हुनुहुन्छ हौ। यहाँ पुरा पाइपहरूको पनि यस्तो बिजोक अवस्था। के गरेको तिमीहरू? अब यस्तो घाँसले त छेरपाटी मात्रै चल्छ। ए यहाँ छेरपाटी मात्रै चल्छ यस्तो घाँसले, अलिक राम्रो राम्रो माथि जङ्गल जानु नि, टाढो टाढो। यहाँ केटाकेटीहरू घाँस काटेको अरे साथीहरू, रानी वनमा राम राम राम, मेरो देवरको छोरो। ल ल काट्दै गर, म चाहिँ तल्लो गाउँ जाँदै गरेको। अँ कुखुरा लिन हौ किनेको। आहा नजाने आमामामा, अब फाइनलको दिन मात्रै जाने, साध्यै छैन यहाँ तल हिँड्नु पनि सकिँदैन। यहाँ गोलमा हिजो हिँडेकोले नै साथीहरू तिघ्रा दुखेर खुट्टा दुखेर भन्नु कि। त्यही हो साथीहरू, ल केही क्षणमा भेटौँ। अब हजुरहरूको आजको दिन शुभ शुभ बितोस् साथीहरू है त। चाहिँ यहाँ बहिनीको घरतर्फ आइसकेँ साथीहरू। हेर्नु न पहिरो गएर कति बिजोक बनाएको पो अस्ति। सिर्जना होइन के गर्दैछ ढोका पो थुनेर सुतेको? अनि बिस्तारले जान्छ भन्दै थियो, उँधो उँधो नजाने। ल है साथीहरू, सिर्जनाको आरामको जिन्दगी आज। अनि कहिले जिन्दगीमा सुतेको नदेखेको तिमी त, के भयो आज चाहिँ? होइन राति पनि यहीँ सुत्छ, पर सुत्दैन मूल घरमा? सुत्केरी जस्तो चाहिँ नगर है छ्या। साथीहरू, म चाहिँ यहाँ बहिनीकोमा कुखुरा किन्नु आएको चल्ला। अनि हामी चाहिँ यहाँनिर 9वटा चल्ला चाहिँ लगाइसक्यौँ। भारी एकै ठाउँ त गुम्सेर मर्छ होला भनेर अर्को बोरामा खनाउन आँटेको।
मर्दैन नाना, तर उयो निक्लिन्छ नि उता दुलोदेखि लाउनु त्यहाँ 5वटा।
बा मरेन कि एकछिनै?
मर्दैन, तगडा तगडा छ, गन्नै 9वटा छ।
कोनी है घाटे घाटा ले हुन्छु है भन्नु अरे नि त।
9वटा थियो अघि त, 4वटा उ त्यहाँ लगाऊँ न पहिले अनि।
होइन मर्दैन होला बहिनी, एकछिनै 2 आची 2 4 5 6 7 8।
गन्नु है।
अरे कता गयो एउटा चाहिँ? हेर्नु ल, यहाँ हेर ल आची निक्लिजान्छ, उडिजान्छ ओ सिर्जना।
लगाऊँ न खिच्दैछ नि त्यो साथीहरूले।
दुइटै झोलामा लाउनु त।
चारवटा उता, पाँचवटा, ए यहाँ चारवटा टाउको।
एकछिन एकछिन। साथीहरू, म चाहिँ कुखुराको चल्ला बोकेर आधी बिच बाटोमा चाहिँ आएँ। अब घर पुग्नु अझै टाइम छ। यिनीहरूलाई एकछिन हावा खुवाएको साथीहरू, हेर्नु न हौ यहाँ बिजोग भयो। निक्लेर नभाग है, न त भाग्छ होला। घरबाट हिँड्ने बेलामा पेरुङ्गो भेटिएन, 9वटा चल्ला चाहिँ बोरामा छ, मर्छ होला साथीहरू। लाटियो क्या यिनीहरू पनि। अघि पक्रिनु कम्ती साह्रो परेको होइन। पहिला सुरुमा चाहिँ 8वटा मात्रै पक्रेछु, भरे फेरि तल गएर यसो हेरेको त त्यहाँ चरिरहेको रहेछ साथीहरू। अनि फेरि पक्रेर हुलेको बोरामा। एकछिन हावा खाऊ न नचलिकन, कहाँ लाँदैछ भनेर होला नि बिचराहरू। के गर्नु र, कस्तो माया लाग्दो। यो त पछि ठुलो भएर पनि काटी खानु त माया लाग्छ होला साथीहरू। मेरो कुकुर चाहिँ त्यहाँ रुँदैछ, यसलाई डन्ठा नहानी त। घर पुग्न पुग्न लाग्यो कि साथीहरू। एकछिन हावा खुवाएको, यो बोरामा पुरा गुम्स्यो क्या यिनीहरू। 9वटा चल्ला हो यो। अनि यो चल्लाहरूको चाहिँ गरमले सातो गयो क्या, बाह्र पाथी हग्यो पनि। अनि यिनीहरूलाई चाहिँ यहाँ खुल्ला मेरो पालीमा छोडिदिएको। अब यहीँ चारो दिन्छु, पानी दिन्छु, अनि भोलिदेखि मात्रै यिनीहरूलाई छोड्नु पर्ला साथीहरू बाहिर। सत्यको धन बाँच है बाँच, बर्ड फ्लू लागेर चाहिँ नमर, सत्यको धन त बाँच्छ होला नि साथीहरू होइन। कत्रो कत्रो यिनीहरू चाहिँ हगेको फुरीहरूको रहेछ हौ। यो एकै गुडको चल्लाहरू हो कि साथीहरू। अनि यही लिनु गएको थिएँ, 9वटा छ। आम्मामामा, पेदुई बनाएँ पेदुई, निकै गरौँ पो भयो त हौ बोक्दा त। त्यो कतिवटा भाले छ, कतिवटा पोथी, मलाई केही थाहा छैन साथीहरू। मैले त पाएको बेला सोरसार लिएको। अब बर्ड फ्लूको हल्ला पनि छ, बाँच्ने हो कि मर्ने हो त्यो चाहिँ थाहा छैन। अब बाँचोस् भन्ने कामना छ। यस्तै हो साथीहरू, के गर्नु। अनि यहाँ मुसा पनि लडिरहेको छ साथीहरू। यो मुसा चाहिँ मरेको हो, ए यो के हो, बिरालोले मारेको हो कि यहीँ थियो, मलाई अचम्म लाग्यो। यस्तो अन्धकारमा भाग्यो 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 भाग्यो। बजा न बजा यहाँ, ले त म बजाउँछु। यस्तो अँध्यारो छ, ऊ त्यो उज्यालोमा लानुपर्छ।
बबिता त।
ओइ ल्याउ त, उज्यालोमा जाउँ, उज्यालोमा जाउँ। ऊ पर बोक त।
भान्जी यहीँनिर चाहिँ बजाउनु न ल, उता हिलोमा जान्छ।
होइन नि, अनि यहाँ त कसरी नाच्नु?
अब यो हेर्नु नि, यसले भातै खाँदैन।
यहाँ चाहिँ नाच्नुपर्छ, यहाँ हिलो छैन। ऊ त्यहाँ राखेर बजाउ न, ऊ त्यहाँ राखेर बजाउ, ऊ त्यहाँ राखेर बजाउ न।
ल ल ल त बचा न त बचा।
यत्रो ठुलो म।
सक्दा अब नानी भिजाउनु हुँदैन, पापालाई कराउनुहुन्छ। पर लैजा न। हाम्रो चाहिँ यहाँ उभौली पर्वको लागि धेरै टाइम त छैन, 18 गते आइहाल्यो। अनि प्र्याक्टिस यसो नानीहरूलाई गराउँदैछौँ। ठुलोहरूले त अब अलरेडी जानिसकेको छौँ, बच्चा बच्चीलाई चाहिँ यसो 2 दिन भए पनि प्र्याक्टिस गराउनु पर्यो भनेर यो भेला चाहिँ भइसकेको छैन। मलाई अलिक ताल काट्नु चाहिँ आउँदैन हौ साथीहरू। अलिअलि बोल पनि है।
उता पनि देखाउ न, तिम्रो मम्मीलाई पनि देखाउ। मलाई चाहिँ के गरेको?
यहाँ छ हाम्रो प्यारी बुना। औ यहाँ हुनुहुन्छ हाम्रो मम्मी, उ त्यहाँ पर सोफी कि सोफी भन्नै मर्नु हुँदैछ मलाई।
पानी आयो साथीहरू, हाम्रो रिहर्सलहरू।
गाइसहरू उता पारीतिर चाहिँ हेर्नु न कस्तो चाहिँ भइरहेछ दिन। अब यता छ हाम्रो यहाँ मितुना आरुष चाहिँ मितु अलमल भयो।
लु लु छिटो गरौँ है, पानी लाग्यो।
यहाँ हेर्नु न ढोल बजाएको हाम्रो मम्मीले। खोइ
अलिक निहुरेर
गाइजहरू यहाँ चाहिँ हाम्रो अब 18 गते हुन आँटेको छ, हाम्रो को साकेला नाच्न आँटेको छौँ। त्यसैले गर्दा आज चाहिँ हामीले 2 दिन चाहिँ हामीले ट्रेनिङ गर्न आँटेको। सोनाले नाच्नु यहाँ अलमल भएर सानोले गर्दा म बिचमा बसेको यिनीहरू दुईजनाले कि अलमल भएर यहाँ हुनुहुन्छ हाम्रो घर त।
म भ्लग गर्छु नि ल।
यता यहाँ चाहिँ हाम्रो मम्मी, यता देखाऊ कि यता देखाऊ, यता देखाऊ कि यता देखाऊ मात्र भन्नु। कृषकको अनुहार देखाउनु थियो। कृषक यता हाम्रो हुनुहुन्छ देमाको छोरा, यहाँ हुनुहुन्छ ठुलो छोरा, यो सानो छोरा र ठुलो छोरा हुनुहुन्छ। के पो यहाँ हेर्नु न।
ढोल बिजो, ढोल बिजो।
आरुस हो, त्यसरी सिक्दै गएर 18 गते गर्नुपर्छ। ए हौ, अर्को हातले नगर न, तर यस्तै हुन्छ गल्तीमा नि। मेरो नुमा बहिनी, मेरो आफ्नो बहिनी छैन, यो चाहिँ आन्टीको बहिनी हो। यहाँ हेर्नुहोस्, हाम्रो आन्टीको बहिनी, नानी बहिनी पो भन्दो रहेछ, मेरो चाहिँ बहिनी। अनि ऊ त्यहाँ पर हुनुहुन्छ, के पो हुनु, ऊ त्यहाँ पर हुनुहुन्छ नि, त्यो के पो पर्पल कलरको सुरुवाल लगाउनु भएको उहाँको छोरी हुन्, के पो रूपा आन्टी। एन्ड यता हुनुहुन्छ हाम्रो दुईजना आरुस एन्ड मितु। उहाँ अनि हुनुहुन्छ हाम्रो भन्नै अप्ठ्यारो हुँदैछ। हाम्रो यहाँ हुनुहुन्छ मिना दिमा, सबै हुनुहुन्छ। मम्मी यहाँ युट्युबमा नाम भनिदिउँ को को हुन् भनेर। अनि यहाँ हुनुहुन्छ एकजना मिना दिमा, यहाँ हुनुहुन्छ मितुम, आरुस, यता हुनुहुन्छ कृषक गर दादा, यहाँ हुनुहुन्छ हाम्रो नुमा त। अनि यता हुनुहुन्छ हाम्रो मानसिंह सरको श्रीमती हुनुहुन्छ। नचला त उता पर हुनुहुन्छ हाम्रो
छिमछाङ गइसु नानी, छिमछाङ गइसु।
हिलोमा जानु हुँदैन, हिलोमा जानु हुँदैन।
एकछिन
धेर्न होला क्यामेरा, धेर्न होला।
ए म यहाँ देखाउँछु, नकराउनु एकछिन तपाईँ। यहाँ हुनुहुन्छ यत्रो ठुलो हाउस, त्यहाँ पर बस्नु हुनेको हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो गङ्गा देमा पनि हुनुहुन्छ। गङ्गा देमालाई देखाउनु। यहाँ हुनुहुन्छ हाम्रो नाना, यता खै औँला देखाइदिनु। यता हुनुहुन्छ हाम्रो आन्टी होइन। अनि यता यता म देखाउँदै जान्छु। अनि यता हुनुहुन्छ हाम्रो देमा, गङ्गा देमा हुनुहुन्छ।
बाहिर होइन।
यहाँ हुनु खतरा गीत हुँदैछ। यता हुनुहुन्छ हाम्रो दिमा हुनुहुन्छ। त्यसो चाहिँ नगरिदिनु न। यता हुनुहुन्छ हाम्रो मिना दिमा। यता हेर्दै मितुम, यता हुनुहुन्छ हाम्रो मितुम राई, यता हुनुहुन्छ हाम्रो राई।
साथीहरू, हामी चाहिँ यहाँ रिहर्सल गर्दै गरेको पानीले डिस्टर्ब गर्यो। हाम्रो दिपर्सा बहिनीले ढोल बजाउन सिक्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ। हामी यहाँ यी नाच्ने मान्छेहरू सानो बिजोक होइन साथीहरू, यहाँनिर ढोल बजाइदिने मान्छे नभएर मलाई पनि खासै ताल काट्दै ढोल बजाउन आउँदैन। दुःख सुख चाहिँ यसो एक तुम चाहिँ नाचियो। अब पानी रह्यो भने अर्को तुम पनि जान्छ होला, नत्र यति नै भोलि।
स्यालको हुर्रा हुती स्यालको पुच्छर भनेर
कर्ज उतार्ने हो
किन झन् दामी देखिरहेको छ।
ल है ल है ए है ल है ल है। पहाडको माथि माथि घुम्दै उडेर आकाशैको चारैतिर फैलिएर पागल जस्तै उडी हिँड्ने बादल हो त्यो बादल हो, बादल हो त्यो बादल हो।
उठो त पनि यसो पक्रिदिनु न।
एकछिन उता
पहाडको माथि माथि घुम्दै उडेर आकाशैको चारैतिर फैलिएर पागल जस्तै उडी हिँड्ने बादल हो त्यो बादल हो, बादल हो त्यो बादल हो।
कति राम्रो बोल्छ है देमा। ओ दिदी सिङ्गर, बहिनी डान्सर। एकछिन पक्रिदिनु त। यहाँ नुमा
खुसी परे साउनको झरी हुने, दुखी भए हिउँदोको शीत बन्ने, खुसी परे साउनको झरी हुने, दुखी भए हिउँदोको शीत बन्ने। हिन्ताङमा दलका बज्यो झौरे तलैमा। यो पो सजिलो होला गाउनु।
अलि
साथीहरू, हामी चाहिँ रिहर्सल गरेर पनि अब छुट्न लागेको। बाहिर चाहिँ पानी यस्तो बबाल आइरहेको छ कि यो मेरो के को झुम्का हो साथीहरू यहाँ। अनि अब के ओढेर चाहिँ जानुपर्ने घर भन्ने टेन्सन लागिरहेको छ। हामी चाहिँ यो साकेला उँभौली पर्वको लागि चाहिँ ठुलो मान्छेले त अब जेने तेने यताउति हल्का फुल्का नाच्नु जानिएको छ कि साथीहरू। अनि मसिनो नानीहरूलाई चाहिँ प्र्याक्टिस गराउनु पर्यो भनेको। आज चाहिँ फेरि हाम्रो भोलि 17 गतेको चाहिँ शनिसरी पूजा, त्यो के भन्छ हो, देवी देउरालीको लागि चाहिँ हाम्रोतिर चाहिँ पूजा आज चलिरहेको छ, सबैतिर गर्दैछन्। अनि हाम्रोतिर पनि अब समूह मिलेर गर्छौँ नि त साथीहरू। अनि त्यसको लागि सबै लाठेहरू चाहिँ एक घरमा नै सुत्नुहुन्छ क्या। अनि एक घरमा सुतेर चाहिँ आज पूजा बिहान राति नै उठेर गर्नुहुन्छ। अनि त्यहाँदेखि सबै ढोल ठटाउने लाठेहरू चाहिँ गइहाल्नु भयो। अनि मैले ढोल ठटाउँदा ठटाउँदा जानी नजानी साथीहरू यस्तो छ बिजोक बिजोक, छोरा मान्छेको अभाव भयो साथीहरू हाम्रो गाउँमा भन्दै अब गुड नाइट साथीहरू। अब यस्तै यस्तै भयो मेरो आजको भ्लग। के कस्तो भयो हेरेर साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको प्यारी रिता कुलुङ राईलाई माया गरेर। हस् त, गुड नाइट साथीहरू, बाई बाई।